मुलुकका ठूला दलहरू आगामी निर्वाचनमा एक्लै होमिने चर्चा गर्न थालेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरू एक्लै निर्वाचन लड्ने भन्दै चर्चको स्वर गरिरहेका छन्। यी दलका पछिल्ला गतिविधि चुनावी गठबन्धनलाई नै परास्त गर्ने गरी अघि बढिरहेका छन्। फरक विचार र एजेन्डा भएका दलसँग गठबन्धन गरेर निर्वाचनमा होमिँदा त्यसको फाइदा अर्को दलले लिएको भन्दै 3 वर्ष अघिदेखि नै दल र नेताहरूले निर्णय नै गर्न थालेका छन्। एक रिपोर्ट।
जनतामा दलहरूको अस्तित्व समाप्त हुन थालेपछि निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्नुपर्ने बाध्यता यो नेपालका राजनीतिक दलहरूको नियति बनिरहेको छ। विचार र सिद्धान्त मिल्दैन, तर पनि उनीहरू आपसमा गठबन्धन नै बनाएर निर्वाचनमा होमिन्छन्। कार्यकर्ता र मतदातालाई बाध्य पारेर विचार र सिद्धान्त नमिल्ने दलहरूमा मत खसाल्न लगाउने यी राजनीतिक दलहरूको अवस्था बनिरहेको छ। ढिलै भए पनि अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको चेत खुलेको छ। उनीहरू आगामी निर्वाचनमा एक्लै लड्ने गरी अगाडि बढिरहेका छन्।
अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ।
कार्यकर्ताको विरोध र राजनीतिक गतिविधिले सबै दलहरूलाई आगामी निर्वाचन एक्लै लड्नुपर्ने बाध्यता छ। विचार र सिद्धान्त एक दलको, तर मत दिने बेला अर्को दललाई दिनुपर्ने अवस्था आएपछि पार्टी कार्यकर्ताहरू चिडिँदै आएका छन्। यसले मतदाताको मताधिकारलाई नै कुण्ठित गरिरहेको विश्लेषण भइरहेको छ। निर्वाचनमा जे जस्तो ललिपप देखाएर मत मागे पनि निर्वाचनपछि दलहरू आपसमा फुट्न थालेपछि त्यसले पनि नकारात्मक असर पारेको छ। यसले मुलुकमा राजनीतिक अस्थिरता बढाएपछि जनता पनि थप त्रसित भएका छन्। यी सबै गतिविधिले सबै दलहरूलाई आगामी निर्वाचन एक्लै लड्ने वातावरण सिर्जना गरिदिएको छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आगामी निर्वाचन एक्लै लड्ने घोषणा गरिसकेका छन्। उनीहरूको यो घोषणा आगामी निर्वाचनसम्म कायम रहन्छ भन्नेमा आशंका छ। विगतमा दलहरूले जे जस्ता घोषणा गरे पनि अन्तिममा निर्वाचनमा गठबन्धनको संस्कृति तोडेनन्। अहिले जनतालाई आकर्षित गर्न उनीहरूले एक्लै निर्वाचन लड्ने कार्ड फालिरहेका छन्। काङ्ग्रेस, एमालेलाई यसले फाइदा नै गर्ने देखिन्छ, किनभने यी दलको जनतामा बलियो उपस्थिति छ। मजबुत सङ्गठन भएको हुनाले पनि यी दलले यसको लाभ लिन सक्छन्। तर माओवादी केन्द्रलाई समस्या आउन सक्छ, किनभने माओवादी केन्द्रको अहिले जनतामा बलियो उपस्थिति छैन।
सम्म नै वर्तमान परिस्थितिका जटिलताहरू, पेचिलोपन जस्तो राष्ट्रियताकै सन्दर्भमा, त्यसै गरी यो जनतन्त्रको लोकतन्त्र भनौँ न, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइरहेको छ। अब दुई दलीय शासनतिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ, पश्चगमनतिरको यात्रातिर जान लागेको जस्तो लेखेको छ। त्यसलाई रोक्नका लागि जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ, जनतालाई प्रशिक्षित गर्नुपर्छ र पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ निर्णय भएको छ।
नेपाली कङ्ग्रेसले एक्लै चुनाव लड्छु भनेर एमाले एक्लै चुनाव लड्छु भनेको हो भन्ने प्रसङ्गमा पनि त्यहाँ के अरे विभिन्न कोणबाट कुराहरू उठे। त्यसमा नेकपा एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर चुनाव हिजो पनि लडेको हो गठबन्धनसँग, आज पनि हामी के अरे एक्लै चुनावमा लड्छौँ भनेका छौँ र कसैको बैशाखी टेक्दैनौँ, जनतामा आधारित भएर हामी चाहिँ अगाडि बढ्छौँ र निर्वाचनमा आफ्नो नीति कार्यक्रम लिएर अगाडि बढ्छौँ।
आगामी निर्वाचन एक्लै लड्ने दलहरूको यो तयारीले राजनीतिक वृत्तमा राम्रै सन्देश प्रवाह गरिरहेको छ। यसले मतदाता र कार्यकर्ताले रोजेको र खोजेको व्यक्तिलाई चुन्ने अवसर पनि प्राप्त गर्छ। सँगै दलको वास्तविक शक्ति कति रहेछ भन्ने कुराको परीक्षण पनि गर्नेछ। यसले अर्को एउटा बेफाइदा गर्ने देखिन्छ। गठबन्धनको बलमा निर्वाचनमा होमिँदै आएका दलहरूको अस्तित्व नै नामेट नहोला भन्न सकिन्न।